अथ श्रीमद्भगवद् गीता अथ अष्टादशो अध्याय। अर्जुन उवाच किं तद् ब्रह्म किम अध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तम् अधिदैवं किमुच्यते। अधियज्ञ कथं को अत्र देशमिन् मधुसूदन प्रयाणकाले च कथं गेयोऽस्मि नियतात्मभिः। श्री भगवान वाच ओम अक्षरं ब्रह्म परमं स्वभावो अध्यात्ममुच्यते भूतभावोद्भव करो विसर्ग कर्म संजित। ज्ञान विज्ञान बताई बक्सन भयो श्री कृष्णजीले जसै हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। ओम कुन हो कुन त्यो ब्रह्म छ कर्म हो कौन त्यो अध्यात्म त्यो कौन हो भन्छन् त्यो अधिदैव कौन अधिभूत कसलाई भन्छन् प्रभु। कुन हो त्यो अधियज्ञ टिक्छ कसरी त्यो देहमा हे हरि मन जित्ने जननाथलाई कसरी सम्झन्छ मर्न्या गरी। प्रश्नै त्यसरी त काती अर्जुनजीको सुन्नु भए थियो जसै लाग्नुभयो भगवान भन्न यी कुरा गम्भीर स्वरैले तसै। जो नासुन जहीँ तहीँ रही पनि सोही परब्रह्म हो अध्यात्मै कहने स्वभाव छ जौन जीव नाम त्यसैको रह्यो। जसले गर्दछ सृष्टि वृद्धि बहुतै प्राणीहरूको यहाँ सोही कर्म कहिन्छ गर्नु जति हो यज्ञाधिकार यहाँ। श्रीमद्भागवत गीता यस आठौँ अध्यायको 3 श्लोकको तात्पर्य जो सदा सर्वत्र समानताले रहेका छन्, जसमा केही विकारै छैन सोही परब्रह्म हुन्। प्रकृतिले उत्पन्न गरेका पाञ्च भौतिक कुनै एक देहमा प्रवेश गरेर सतो रजो तमो गुणको स्वभाव राख्ने जीवहरूलाई अध्यात्म भन्दछन्। जसले जीवहरूका देहहरू र वस्तुहरूका जगतको सृष्टि वृद्धि गर्दछ सोही कर्म कहलाउँछ भन्ने हो। ती कर्महरू यो भागवत गीताका चार चार अध्यायमा बयान भइसकेका छन्, जो कि प्रकृतिका अनुकूलको नभई हानि गर्ने हुन् तिनलाई यहाँ कर्म भनेको होइन, ती त दुराचार हुन्। ओम अधिभूतं क्षरो भाव पुरुषाधिदैवतम् अधियज्ञो अहमेवात्र देहे देहभृताम्बर अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं य प्रयाति स मद्भावं याति नास्त्यत्र संशय। यं यं वापि स्मरन् भावं त्यजन्त्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पित मनोबुद्धिर्मामे वैश्यस्य संशयम्। ओम अभ्यास योगयुक्तो अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं जाति पार्थ आनुचिन्तयन्। अब आउनु श्रोतारविन्द प्रियात्मन, यस आठौँ अध्यायको श्लोकबद्ध भाषामा 4 श्लोकदेखि अब यो श्लोक पान गरौँ। जसको नाश छ त्यही कहिन्छ अधिभूत देहादि सब छन् हिजो, त्यही जाने अधिदैव हुन्छ जसले सबलाई चैतन्य यो। सम्झाएर हिताहितै सब कुरा जो मै छु घटघटमा त्यो मै हुँ अधियज्ञ नाम गर्ने पाण्डुपुत्र यहाँ। जसले छोड्दछ देह अन्त्य समय मेरो यहाँ ध्यान गरी मोक्ष त्यो भइजान्छ निश्चय पनि सब ज्ञान मेरै धरी। जुन जुन रूपकन सम्झी त्याग्दछ शरीर त्यो हुन्छ त्यही त्यही यहाँ। जस्तो लिन्छ सदा विचार उइसके सम्झन्छ मर्दामा। तस्मा नित्य मलाई सम्झ गर यो युद्धै समेत यो घरी अर्जुन युद्धै समेत यो घरी पुग्नेछौ तिमी निश्चय पनि ममा मनबुद्धि अर्पण गरे। अभ्यासले गरी योग युक्त हुन गई अन्यत्र चित्तै नदिई योगी पुग्छ परम प्रकाश पुरुषमा हे पार्थ ध्यान राखिले। यस श्रीमद्भागवत गीता आठौँ अध्यायको 4, 5, 6 श्लोकको तात्पर्य जस्तै पौडिरहने मानिस डुङ्गाबाट नदीमा डुब्दा पौडन सक्दछ, त्यही प्रकार सम्पूर्ण प्राणीहरूमा एउटै आत्मा रहेको जानी लोक सङ्ग्रहको कर्म गरेर जो आत्मा आनन्दमै सदा थिर रहने हो त्यही त्यही मर्ने बखतमा पनि सर्वव्यापक सर्वान्तर्यामी परमात्माकै ध्यान राखे भगवानमा मिल्छ, भगवान बन्दछ, त्यो मानिस मोक्ष हुन्छ। जस्तै मोक्ष हुन्छ, जस्तै पौडी खेल्न नजान्ने मानिस एकाएक डुङ्गाबाट नदीमा डुब्दा पौड्न सक्दैन, त्यही प्रकार पहिलेदेखि नै बच्चैदेखि सुरुदेखि नै आत्मा आनन्दमा रहनेका मनुष्यादि प्राणीले मर्ने बखतमा पनि अहिले गीता सुनेर बुझेर यो ज्ञान, ब्रह्मज्ञान, पराविद्या, आत्मविद्या, ब्रह्मविद्या प्राप्त गरेर नरनारी सबै प्राणीले आत्मानन्दमा रहेर परमात्माको ध्यान गर्न कदापि सक्दैन। धन जनकै माया मोलाहिजा राखेर प्राण त्याग गर्दछ। त्यही कारण त्यसले आफ्ना भावना अनुसारको अर्को जुनी लिनै पर्दछ भन्ने हो। हे श्रोतारविन्द प्रियात्मन अर्जुन भनी भगवानले यो आज्ञा भयो। जसले छोड्दछ देह अन्त्य समय मेरो यहाँ ध्यान गरी, ओ मोक्षै त्यो भइजान्छ निश्चय पनि सब ज्ञान मेरै धरी। ओम जुन जुन रूपकन सम्झी त्याग्दछ शरीर, ओम त्याग्दछ शरीर त्यो हुन्छ त्यही त्यही यहाँ। ओम जस्तो लिन्छ विचार, ओम जस्तो लिन्छ सदा विचार, उही सके सम्झन्छ मर्दामा। श्रीमद्भगवत गीता नेपाली भाषा सहित 8औं अध्यायमा सुनिबक्स्योस्। यस नवौं श्लोकमा कविं पुराण मनुषासितार मणोरणीयां समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्य रूप मादित्य वर्णं तमस परस्तात्। ओम प्रयाणकाले मनसा चलेन, ओम भक्त्या युक्तो योग बलेन चैव। ओम भ्रुवोर्मध्ये प्राणमामेष्य सम्यक सतं परं पुरुषमुपैति दिव्यम्। आउनु श्रोतारविन्द प्रियात्मन, अब हामी नेपाली भाषा श्लोकमा यस श्रीमद्भागवत गीता 8औं अध्यायको 7औं श्लोकदेखि पान गर्दै गर्दै हामी सुस्वादु यो अमृत रसको सुस्वादन गरी कान रूपी जिब्रोबाट यो अमृत पान गरी हामी सदा सदाको लागि आनन्दमय ब्रह्ममय आत्मज्ञानमय बनाऔँ। ओम सर्वज्ञ र अगम पुरातन पुरुष सूर्य समान भास हुने, अज्ञान रूपी अन्धकारहरूले कहिल्यै नढाकिलिने। ओम धारण शासन पालना गरिलिने सम्पूर्णको जौन हुन् भन्छन् जसकन सूक्ष्म निर्मल हुँदा तिनलाई सम्झेर जुन मर्ने काल जब हुन्छ योग बलले मनलाई निश्चल गरी दिव्यैती प्रभु हुन् जौन ती प्रभुकै खुब भक्ति मनमा धरी आँखी भौँ बिचमा असल तरहले प्राणलाई राखेर त्यो प्राप्त गर्दछ परम पुरुष कन यहाँ त्याग गर्दी देह यो। अब आउनु श्रोतारविन्द प्रियात्मन, यस श्रीमद्भागवत गीता 8औं अध्यायको 7औं श्लोकमा बयान गरिएका सर्वान्तर्यामी परमात्माको जुन मानिसले 8 श्लोकमा बयान गरिएका बमोजिम भक्तिपूर्वक ध्यान गरेर आँखी भौँका बीचमा प्राणलाई लगी देह त्याग गर्दछ, उसैले परमात्मालाई पाउँछ भनेको जान्नु। भगवान कृष्णले अर्जुनलाई यो आज्ञा भयो भनेर जान्नु। श्रोतारविन्द, मनका शक्तिले नाना विषयका कुरा सम्झना हुन जाने र प्राणका शक्तिले देह चलमल हुन जाने हुनाले मनलाई हृदयमा राख्नुपर्छ श्रोतारविन्द। मनलाई टिकाएर हृदयमा राखी प्राणलाई चाहिँ भौँका बीचमा लगेर राख्नु। भौँका बीचमा लगेर राखे केही विषयका कुरा सम्झना नहुने हुँदा र देह समेत अचल हुने हुँदा मन प्राणका यी क्रिया गर्नु समेत तिनै मन प्राणलाई साधन गर्नु मध्येका साधनै गर्नु ठहर्दछन् भनेर भगवानबाट आज्ञा भएको जान्नु। तसर्थ यी दुई क्रिया नगरेका मानिसले आफ्ना देह धन जन आदिको माया मोहालिजा मोलाहिजा छोडेर परमात्माको ध्यान गरी देह त्याग गरे मात्रमा पनि परमात्मालाई प्राप्त गर्नेछन् भनेको।